Hello guys, welcome back to my YouTube channel. तब आज म चाहिँ चन्द्रगिरी डाँडामा जाँदैछु। नेक्स्ट डेमा छु भनौँ न। हिजोको भिडियो हेर्नुभयो होइन, जे जस्तो भयो भने रुचाइदिनु भयो भनौँ न। अब हामी चाहिँ एकजना पेसेन्जर बसालेर ट्याक्क चल्दिनु लागेको। ओहो, ठ्याक्कै अहिले कलङ्कीमा हो हामी चाहिँ। यो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ कमसेकम 12-13 किलोमिटरको राइड भयो आजको। मेरो घुमाइ पनि भयो। अब 500मा बुक भएको हो के। भिडभाड यस्तै हो, कस्तो रहेछ चन्द्रगिरी डाँडो। कुन गाडी आएर फेरि जाम भइगयो के। बाटो साँघुरो छ, चल्दिउँ न अगाडि एकैछिन है। एउटा गाडी रोकिदियो भने जाम भयो क्या। ला शाखा रोड त यस्तो प्याक छ। खासमा जाल्ला चाहिँ किन नि?
मेरो जब हो क्या त, यहीँनिर जब बोलाएको छ क्या।
ए नयाँ जब कि गरिसक्यो हो?
नयाँ अब त्यहाँ चाहिँ नयाँ,
ए
अब यसो उता चिसो हावा पनि खान जाउँ न भनेर यतै गरिरहेको थियो।
ए
अब फेरि यता पनि गरौँ न भनेर।
ए अब चिसो त मजाले खाइने भयो।
अब सिजन छैन अहिले, सिजनमा चाहिँ यतै पार्टी प्यालेसतिर हो।
ए
अब अहिले सिजन सकियो नि त, सिजन सकिएपछि त अब गर्नु पऱ्यो।
ए पऱ्यो, गर्नु पऱ्यो
सिजनमा त पार्टीमै ठिक हुन्छ।
पार्टीमै होइन?
झ्याप्प पैसा नि आउँछ
ए
सिजनमा। अब बेसिजनमा त काम गर्नु पऱ्यो महिनावारी, त्यही भएर।
हजुर, उकालो उकालो सहर बजारतिरको रोड गाइज, भिडभाड चाहिँ व्यापक छ यार। हेर त त्यो डाँडा, थानकोट यता पऱ्यो होइन? थानकोट, हामी थानकोट पनि क्रस हुन्छ र?
थानकोट त्यता
नै थानकोट के थानकोट यता पऱ्यो होइन थानकोट।
थानकोट यतै पऱ्यो।
खतरा दामी, हेर्नु न भ्यू बब्बाल होइन?
है, दामी रहेछ त्यता।
यो हो कै लाइन यार। जे होस् काठमाडौँमा पठाउको कमी छैन क्या। आ चोक चोकमा बाबा, अझ अफलाइनवाला त्यत्तिकै छ।
म पनि अब यता निस्किन्थेँ अनि यसो गरेर हेरेँ।
म वेट गरेँ, मलाई नयाँ ठाउँ पनि होला, अब ठिकै छ भनेर सब नत्र भने मान्छेले यति लङ रुट हिँड्दैनन् के।
त्यही त, अब तपाईँले सुनिहाल्नुभयो।
तपाईँको 1-1.5 किलोमिटरमै 200 थडाउन जानेको मान्छेहरू अनि कहाँ हिँड्छन् तिनीहरूले? यो तपाईँको गाउँ उता गाउँघरतिर होइन, कता कता घुमिन्छ।
हजुर,
यो नयाँ ठाउँमा तपाईँको 2 किलोमिटर हिँड्नु पऱ्यो भने कति टाढो लागेको।
यता त एकैछिनमा पुगेको छ।
बाटो पुरै पलस्टर गरेर रहेछ क्या यहाँ।
यत्रो उकालो छ अनि
आमामामामा, अब यो के थाहा होइन, ठाउँ भयो यो ठाउँ भन्नु यार, ठाउँको नामै थाहा छैन, हिँडिदिने हो
लोकेसन हेऱ्यो हिँड्यो।
बास। विकट त विकटै ठाउँ आयौँ है हामी, टक्कै गाउँघरको भाइब दियो।
एकछिन त्यतै बसेर गर्नु, त्यताको कस्तो छ, राम्रो लागेन भने म फर्किन्छु फेरि, होइन?
ए हुन्छ हुन्छ,
राम्रो लाग्यो भने जानुहोस् दाइ भन्छु, लागेन भने अनि फेरि जाउँ
हस् ओके छ त, के भयो त, मलाई पनि आनन्दै रहेछ यार।
गाउँकै राम्रो।
ए खै हेर त बाबा, गाउँ सल्लाहकारी।
कुन गाउँ हो? सल्लाह गइदिए आइपुग्यो नि हामी त।
ल हेर त बाटो, अब यहाँ चाहिँ राम्रो आयो बाटो, सायद यही होला।
रुखमा पाखा दिएको छ। यो बाटो हिँड्दा ठिक हुन्छ कि
यो बाटो ठिक छ। कता रहेछ है म्याप?
हामी घुम्न आएको कि काम गर्नु?
के मन्दिर हो फेरि यो?
होला टुपा होला,
स्तूपा? एहे स्वयम्भू
स्वयम्भूहरू जस्तो दामी बनाएर राखेको छ।
दा अँ आमामामा चिसो छ नि यहाँ।
ए लास्टको मैले यहाँ कपडा कम बोकेको छु,
ए अँ
उकालो मात्रै गाह्रो है। अहिले त बाटो दामी छ त। अब कता जाने
पिजे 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 अँ पिजे पिजे लद्दु लगाएर घुमायो हुन्छ के अरे।
तलतिर होला।
इन्द्रदह 3 किलो।
दह दह दह
आमा पुरै सल्लाहकारी गाई, सल्लाहकारी हाम्रो गाउँघरको सल्लाहकारी।
लास्ट चिसो हुने रहेछ नि त है।
अँ चिसोको त
अरू ठाउँ त चिसै थिएन, यहाँ त ओहो
ओहो
भित्रै चिसो र हावै भित्र।
कडा कडा मस्त छ यार बाटो त होइन? तर यस्तो डाँडामा पनि बाटो यस्तो हुनु त गजब हो नि। ल अब हामी पुग्नै लागेको छौँ, 2.5 किलोमिटर बाँकी। सर बाटो साँगुरो नि होइन?
बाटो साँघुरो छ,
बाटो त साँगुरो छ यार।
गाडी नपुग्ने बाटो पुग्यो त यहाँ। गाडी एउटै देखेको छैन।
गाडी त देखेको छैन साँच्ची हो।
त्यत्रो माथि पनि त्यो के त्यो बिहान बेलुकाको छ होला, बिहान जाने बेलुका आउने गाडी त होला, अरू के छ र होइन।
अँ अँ आहा तर सिन चाहिँ मब्बाल लाग्यो यार। हेर त डाँडा पाखा। यता पढ्ने विद्यार्थी यतैको त होला नि।
हो टुर लिएर आएको त
ए सर बल्ल एउटा स्कुटी भेट्यो यहाँ आउने बेला। ए कहाँ कहाँ बस्नु नि यस्तो लाइन लागेको?
स्कुल पिकनिक आएको हो कि हो।
पिकनिक हो क्या? पिकनिकै हो। ल गाइस भ्यू हेर्नु, भ्यू यहाँ माथि यहाँ तल। आहा एकचोटि हेर्नै पर्ने नजारा रहेछ क्या, नजरमै। आमामामामामामामा हामी यार कहाँ आयौँ भन्ने कुरो हो क्या यो। यो के सहर, यो के ठाउँ हो यो?
खोइ काठमाडौँ त होइन, काठमाडौँ त यता होइन,
अँ काठमाडौँ त यता छ
यो कहाँ हो त?
अन्त त खै यार बब्बाल छ यार ठाउँ त।
त्यो चन्द्रगिरी चाहिँ कता हो त? चन्द्रगिरी कता हो?
यतै जाने, यतै भनेछ के अरे?
होइन अब मेन केबल कार चढेर जाने ठाउँ चाहिँ कता हो?
ए त्यो त उता हो नि, त्यो त परै हो
यता होइन?
होइन नि,
ए
पुरै हो त। फोटो खिच्ने जस्तो ठाउँ रहेछ है। यहाँ टक्कै यहाँनिर उभियो सर फोटो खिची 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 गर्ने फोटो रहेछ, ठाउँ रहेछ क्या। ओके छ त। यौँ
यता
आमामामामामा हिमाल टल्केको। तर यस्तोमा आयो भने भाइब चाहिँ अर्कै आउँछ होइन? हो
खतरा हुन्छ, रमाइलो महसुस हुन्छ, नाच्नु जस्तो हुन्छ आफैलाई होइन।
अँ के हो नि। आहा ल देख्नुभयो त गाइज, आज तपाईँको हिरोले कता कता घुमायो। विषालु मोड रहेछ यो त। बाटो देखेर ओ my God भन्ने कुरा यार। अब हामी पुग्यो नि
पुग्यो पुग्यो हुने चाहिँ कहाँ हो? पुगै होला।
है। ल
अनि तलबाट देखेको भ्यू टावर पनि त्यही त हो नि त।
ए ए अँ
त्यो भ्यू टावर देखेको त्यही त हो।
आहा भ्यू टावरमा जो तैँले कहाँ पाउँछ त्यस मौका अवसर। कहाँ रोक्ने?
एकछिन पार्किङ राख नि त, पार्किङमा गयो नि हुन्छ।
ल झर त,
दह चौकी
यहीलाई भन्छ त भ्यू टावर।
गन्नाको गाडी आम्मा पार्किङमा लाउने हो बाइक। आइयो नयाँ ठाउँ
अहिले त के जानु, हिँड्नु उता परतिर भ्यू हेरेर जाउँ।
हुन्छ। ल काठमाडौँ चाहिँ बादलले पुरेछ, हामी बादलभन्दा माथि है, हामी बादलभन्दा माथि। म मेरो पेसेन्जर भाइ सँगै आएका छौँ, घुम्नै आएको भनौँ न।
हेलो, घुम्न आएको हामी, घुम्नै हो।
ठाउँ चाहिँ बवाल रहेछ यार।
बवाल छ ठाउँ, गाउँ स्टाइल होइन, कोदो काटिएर पुरै होइन। हामी यसरी
यो केसको यो के एनसेलको यो?
एनसेलको टावर भ्यू टावर देखाइदिनु छ, दहचोक भ्यू टावर यता, दहचोक भ्यू टावर।
ल दहचोक भ्यू टावर है गाइज। सानो
प्लेन पनि कुद्दो रहेछ उता, हेर देखाइदिनु, प्लेन पनि उड्दैछ।
ऊ प्लेन, ऊ प्लेन देखिएको छैन होला, तर जे होस् प्लेन हो है त्यो। सनलाइट परेको क्या त्यहाँ। यी आयो त भ्यू 360 डिग्री रिसोर्ट। ओहो नयाँ ठाउँ गाइज, हिमाल सेतो पुरा हिउँ त होला नि त्यो। लगायत काठमाडौँ त सबै बादलले पुरेछ हौ। हामी चाहिँ अहिले दहचोकको भ्यू टावरमा छौँ गाइज। अब यहाँबाट भाइलाई छोडेर म चट्ट निक्लिने हो। भोलि पनि जाऊँ न एकछिन माथितिर भनेर ट्याक्कै यो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, पुरै हिउँले ढकमक्क ढाकिएको छ। अब यता पनि देखाउनु त, अब यो पुरै लाइट परेछ।
जी हामी यहाँ अब दाइलाई लिएर आएको, पठाउ भनेर लिएर आएको है। हामी चाहिँ अब नजिकै होला भनेर आयो। बाटो पनि पुरै गाउँमा, बरु हाम्रो गाउँतिर अलि राम्रो थियो बाटो, यहाँ त है दाइ भन्नु त कस्तो थियो बाटो, पुरै उकालो के।
बाटो त सम्झिने।
बल्ल बल्ल आइपुग्यो। आइपुग्न चाहिँ अब खासमा म चाहिँ जबको लागि आएको हो। हेरौँ अब कस्तो छ जब। अब दाजुभाइ हामी सँगै जान्छौँ त्यहाँनिर, अब अनि कस्तो छ हेरौँ।
तपाईँको सहर बजारभित्रको धुवा धुलोले भिडभाडले वाक्क बनाएको थियो। अब ट्याक्क आज चाहिँ माइन्ड फ्रेस भयो गाइज। अनि भाइलाई धन्यवाद, भाइले मलाई पिक गर्यो होइन।
खुल्ला ठाउँ।
अब चाहिँ यहाँ एकछिन बसिन्छ, त्यसपछि चल्दिने हो।
हेलो हजुर, कहाँ तपाईँ कहीँ हुनुहुन्छ? ए म आइपुगेको थिएँ।
यो चाहिँ एनसेलको टावर, अब यो अर्को भ्यू टावर। हामी दहको भ्यू टावरमा है गाइज, दहचोक।
हजुर
अनि पुरै यतातिर बादलले पुरै ढाकेको छ बजारभरि। म जानुपर्ने चाहिँ यता हो। जे होस् खुसी लाग्यो आज, नयाँ ठाउँ,
नयाँ ठाउँ, टुरिस्ट एरिया हो नि त यो, टुरिस्ट एरिया।
टुरिस्ट एरिया होइन।
अब मान्छेहरू पिकनिक आएका छन्, के आएका छन्, डान्स हानिरहेको छन्,
मान्छेहरू तर यस्तो दामी कि एकछिन मुडै अर्कै के यहाँ आउनु पर्ने।
मुच्चै छ नि त मान्छे।
काजी कालु पाण्डे अरे गाइज समिति।
म चाहिँ यसको लागि आएको।
के लेखेको छ? View tower resort. यस्तो ठाउँमा पनि बहुत लगानी गरेको यार। हुन त अब टुरिस्ट एरिया हो, यहाँबाट पुरै तपाईँको देखिएको छैन होला होइन मेरो क्यामेरामा चाहिँ, पुरै हिमालै हिमाल क्या। ल गाइज हाम्रो भाइको काम सेटल भयो, मन पऱ्यो त।
हेलो, ए एकदम ठिक छ, छुट्टी पनि ठिक ठिक टाइममा मिल्ने भयो।
ल ल बाँकी चाहिँ बाटोमा कुरा गरौँ ल। ल गाइज भाइको जागिर चाहिँ फिक्स भइहाल्यो। म चाहिँ यहाँबाट चल्दिएको अब। ए लाग्छ कति रुपियाँ नि? ओ my goodness, ठटाइहाल्यो त यार तिमीले 25 रुपियाँ यार। नयाँ मान्छेलाई पठावालालाई त छोड्नु पर्ने हो नि त यार। त्यही त नि के, म मान्छे छोड्न आएको थिएँ कि। गफ ठिक छ, छ कि नै खुल्ला। ए ल ल ल ल राख न है, पर्दैन छोडिदेऊ, तिमी नै राख। ल thank you है, 15 रुपियाँ डिस्काउन्ट गऱ्यौ। नन्न नसोधी हिँडिदिनु लाग्यो। ल भाइको जागिर पनि फिक्स भइहाल्यो। अब कुराकानी के, अब बोससँग गरेको कुराकानी रेकर्ड गर्ने कुरो पनि भएन। आफू त्यस्तो पपुलर युट्युबर पनि पर्दैन होइन।
कि दाइ मेरो 8-10 लाख सब्सक्राइबर छन्, भ्युज गइहाल्छ भने उसले पनि आशले ठिकै छ, कामको प्रेसर त्यति हुन्न अरे, महिनाको 18,000, त्यसपछि तपाईँको 1 वर्षको एग्रिमेन्ट, कतै जानु पऱ्यो भने 15 दिन अगाडि भनिदिनु पर्ने। बाटो चाहिँ लास्टै ओह्रालो छ, आउनेलाई एक गियरमा पनि तान्न धौ गऱ्यो, जानेलाई फेरि न्युट्रलमा यस्तो फेलिलिलिले। न त दुई बार फुर्किम्ला अनि अब काम हेर्छु दाइ चित्त बुझ्छ कि बुझ्दैन भन्दै थियो, तर केही छैन। जुन सोचले आएपछि र 500-550 रुपियाँ दियो होइन, 5 भन्ने ठाउँमा, अनि त्यत्रो त्यत्रो खर्च गरेर आएको छ, फेरि जानेलाई फेरि 500 लगाएर 1000 रुपियाँमा होइन। तर मलाई चित्त बुझ्यो दाइ भनेपछि सकिहाल्यो क्या, अनि म पनि खुसी नै भएँ नि त। मलाई अब त्यो सबै कुरो राइटै होइन क्या, पैसा नै होइन, अलिकति पैसा पनि भयो, फेरि पैसा पनि भयो, मेरो लागि नयाँ ठाउँ पनि भयो, नयाँ कन्टेन्ट पनि भयो होइन। त्यो अलिकति ऐतिहासिक ठाउँ रहेछ गाइज। मैले अब जस्तै भ्यू टावर भ्यू टावर भने होइन, त्यो मात्रै नभएर एउटा कथा बोकेको, इतिहास बोकेको ठाउँ रहेछ क्या। अब पृथ्वीनारायण शाहको त्यो चिफ टङ्कनारायण कि के समथिङ त्यो थियो होइन नाम, अनि उसको टाउको चाहिँ यहाँ तल काटेको, अनि त्यहाँको उसलाई चाहिँ के भन्छ होइन, अब बुझ्नु न तपाईँले, त्यहाँ लगेर एउटा स्मरणको लागि गाउँघरमा पार्टी हाल्ने भन्छ नि, त्यस्तै गराएको रहेछ, मलाई एक्ज्याक्ट थाहा भएन। अनि त्यो पनि एउटा इतिहास बोकेको भइहाल्यो होइन। त्यही र मलाई चाहिँ दामी लाग्यो ठाउँ। अब डाँडा काँडा पुरै यो बादल छ, उतापट्टि पुरै हिमाल भइहाल्यो। कस्तो लाग्यो गाइज आजको भिडियो? अनि सपोर्ट चाहियो हो गाइज, भिडियो चाहिँ सक्दो सेयर गरौँ। अब भर्खर उदाउँदै गरे युट्युबर, तपाईँ बिना त म त अधुरो छु हो। अनि के भनौँ होइन, सबै कुराहरू कहाँको मान्छे यहाँ इन्ड्राइभ गर्न आइएछ हो, पठाउ गर्न। म चाहिँ यहाँबाट पिच नछोरिकन जान्छु, सर्लगै पुगिन्छ रे कलङ्की उतापट्टि, 4-5वटा बाटो छ रे आउने त। अब जानेलाई एउटा पेसेन्जर पाए त बब्बालै हुन्थ्यो, अब पेसेन्जर त्यो डाँडा पाखामा को आउने हो, दुईजना आइहाल्छन् फेरि। आफू अब एक्लै भए पनि केही छैन, सरर जाने हो। आहा आयो आयो, बाइकै नछिर्ने ठाउँ क्या, यति साँघुरो बाटो छ तर पनि पठाऊ है पठाऊ। मलाई हिमाल मन पर्यो के, हिमाल चाहिँ झकास। क्रोएसिया रोमानिया भनेर हेर त यस्तो ठाउँमा सेम नेपाल जस्तै छ भनेर नेपालको भिडियो हाले जस्तो। अब यो काठमाडौँ हुन त काठमाडौँकै भिडियो, तर पनि गाउँघरको भिडियो जस्तो भाइ भइरह होला होइन। म चाहिँ उकालोमा छु है, माथि नै रहेछ, टपमै रहेछ। अब हिमाल देखिने भनिसकेपछि त that's it. अब हाम्रो उतातिर यस्तो डाँडा पाखामा त पुरै कच्ची हुन्छ होइन, यहाँ चाहिँ जे होस् पिच बनाएको छ, ठाउँ भने ठाउँ हो। आइट अब म चाहिँ सर्लक्क गएर खुर्लुकी पारेर भात खाने हो, भोक लागिसक्यो, 1 बजिसक्यो नि। त्यो भाइ म अर्दिन थिइनँ, अब त्यो भाइले चाहिँ दाइ बस्नु, अब मलाई चित्त बुझेन भने फेरि फर्किउँला भनेर भन्दै थियो। ल ठिकै छ त, मेरो लागि पनि नयाँ कुरा हो नि त होइन, बजारतिरको पनि धुवा धुलो कति खाइराख्नु। अनि भने अब मैले पनि केही कुरा सुन्न पाएँ, तपाईँलाई सेयर गर्न पाएँ होइन। अब उसको स्यालेरी सुद्धा मैले भनिहालेँ होइन। जे होस् मलाई मन पऱ्यो दाइ बेला बेलामा आउनु भनेर भन्दै थियो। ल यही भिडियो मार्फत भाइलाई बेस्ट अफ लक भन्न चाहन्छु। मान्छे पनि ह्यान्डसम होइन, काम पनि लगभग राम्रै गरेर रहेछ, त्यस्तो वाउ भन्ने टाइपको क्या। यस्तो यस्तो ठाउँमा आउने भनेपछि त होइन, हामीलाई बोलायो हुन्न र, हामीलाई त भाँडा मार्न पनि सुहाउन्न गाइज यहाँ, त्यस्तो ठाउँ पऱ्यो। मैले त्यहाँभित्र तपाईँलाई धेरै देखाएन होइन। पैसो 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 गाइज, पैसो पैसो is very important. बोलौँ यता पनि विचार गरौँ। ए बल्ल काठमाडौँ सहर देख्यो गाइज। ओ हिमाल देख्नुभयो नि, देखिएको छ कि नै? खै म त बादलमाथि आएँ क्या। आहा बबाल छ नि ठाउँ हो, यस्तो यस्तोहरूको लागि पर्यटकीय ठाउँ हो क्या यो। तर हामी पनि आइदिउँला कुनै दिन, परको नल्याए पनि घरको लिएर। अब यो सल्लाह देख्दाखेरि गाइज तपाईँलाई कहाँको भाइब आयो थाहा भएन होइन। स्पेसली मलाई चाहिँ राणागाउँतिरको भाइब आयो, कटुकातिरको भाइब आयो, सेम टु सेम छ क्या। म एकछिन सोधिदिन्छु।
आमा, यो पिचै पिच गयो भने म कलङ्की निक्लिन्छ? ए हस् हस्, ठ्याक्कै मकाली चोक गऱ्यो कलङ्कीको। तपाईँहरूलाई पनि देखाउन पाएँ नयाँ ठाउँ होइन। अब टक्क हिमाल कतिको देखियो भिडियोमा देखिएन थाहा भएन होइन। 4Kमा होइन, 1080pमै हो सुट हुने, मोबाइलमा अब एडिटिङ गर्ने 4Kमा चाहिँ हुँदैन। अब कुनै दिन ठिक छ, अब साथ सपोर्ट पाउँदै गरौँ गाइज। अब 60, 70, 1 लाख पुग्न लागिसक्यो होइन, यसमा लगानी। अब जब फेरि अलिकति थपेर ल्यापटप ल्याइदिउँला, 4Kमा भिडियो बनाइदिउँला, क्वालिटी बढाइदिउँला होइन, केही छैन। अनि केही सिप लागेन भने जिन्दगीमा म आफैले आफैलाई आफ्नो भिडियो हेरेर मेमोरेबल गरौँला क्या गाइज होइन। आफू मरेर गइयो भने पनि बस्छ नि गाइज एसकेटी भ्लग 15मा होइन र भिडियो, त्यो पनि हो क्या। अब मैले अब कमाउनु भयो, अब म पैसाको कुरा गर्थेँ होइन, अझ मैले कमाइसकेको छैन नि त युट्युबबाट। भनेपछि अब म त अब अहिले कमाउने सोचमा हो, तर कमाएपछि टक्क तपाईँहरूलाई पनि सेयर गर्ने भन्ने सोचमा भएन भने मेमोरेबलकै सोचमा हो क्या।